दर्शक यति बेर मधेसमा एउटा गीत निकै भाइरल भइरहेको छ। गीत हिन्दीमा छ, गाउने मान्छे पनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक अध्यक्ष प्रचण्ड रहेका छन्। उनले केही समय अघि मात्रै नेपाली कम्युनिस्ट पार्टी भनेर माधव नेपालको पार्टी, जुन माधव नेपाल, झलनाथ खनाल लगायतको नेपाल समाजवादी पार्टी थियो, त्यो पार्टीसँग साँठगाँठ गरिसकेपछि त्यही पार्टीको एकता सभा घोषणा गर्ने क्रममा जनकपुरमा उनले एउटा गीत गाएर त्यहाँ रहेका जनताहरूलाई आफूतिर तान्ने प्रयास गरेका थिए। उनले सो गीतमा आफूले हिटलरलाई पनि नस्वीकार्ने, कसैलाई बाप पनि नस्वीकार्ने, तर आफू चाहिँ सर्वहाराको प्रतिनिधित्व गर्ने, सर्वहाराको आवाज भएको र त्यही चाहिँ जिन्दाबाद होस्, इन्कलाब जिन्दाबाद भन्दै उनले गीत गाएका थिए। उनी आफू चाहिँ वर्षौँदेखि नेपालमा पटक पटक प्रधानमन्त्री भएका व्यक्ति हुन् भने उनका परिवारका धेरैजना सदस्यहरू मन्त्री लगायतका विभिन्न ठुला ठुला ओहदामा पुगिसकेका छन्, अर्थात् उनले आफै पुर्याएका पनि छन्। यसरी आफ्नै परिवारका सदस्यलाई विभिन्न पोजिसनमा, विभिन्न सरकारी ओहदामा, ठुला ठुला पोजिसनमा पुर्याउने व्यक्ति र जेनजीको मुभमेन्टमा भदौ 24 गते उनकै घरमा करोडौँ रुपियाँ भेटिनु, उनको घरमा बङ्कर समेत, जुन पैसा लुकाउने बङ्कर हुन्छ त्यो समेत फेला पर्नु र यति बेर चाहिँ उनले आफूलाई सर्वहारा वर्गको आवाज भनेर भन्नुमा मानिसहरूले व्यङ्ग्य गरिरहेका। उनले जनतालाई ठग्नको लागि यति बेर पनि आफूलाई सर्वहाराको नेता, सर्वहारा वर्गको आवाज भन्दै जनतामाथि गीतका माध्यमबाट भ्रमको खेती गरिरहेका छन्। उनी भ्रष्टाचारको विभिन्न मुद्दामा मुसिएका मानिस पनि हुन्। अब उनको राजनीतिक अवस्था, उनको पार्टीको अवस्था कस्तो हुन्छ यो चुनावपछि देखिनेछ। तैपनि आफूलाई मजबुत बनाउन विभिन्न तकनिकीहरू, विभिन्न टेक्निकहरू उनी अपनाइरहेकै छन् र जनतालाई जुटको खेती छर्नमा माहिर र खप्पिस रहेका छन्।